हामीलाई लाग्छ, विश्वास छ, हाम्रा भाइ बहिनीहरू अब्बल छन्, सक्षम छन्, सहयोगी छन्।
कार्यक्रमको उद्घाटनमा राम्रो नृत्य प्रस्तुत गरेकोले विद्यार्थी निरुपा सिंहलाई धन्यवाद। र त्यस पछाडि प्रधानाध्यापक श्री मधुकर भण्डारी सरलाई पनि मञ्चमा आइ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। शुभकामना दिँदै शुभकामना र फेरि भेटौँला कार्यक्रममा आफ्ना विचार राखिदिनको लागि यस विद्यालयका मासी अङ्ग्रेजी शिक्षक तथा नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका अध्यक्ष श्री प्रवीण कुमार पासवानज्यूलाई आफ्ना विचारहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद हाम्रो शिक्षक मित्र। आजको यस कार्यक्रमका सभाध्यक्ष यसै विद्यालयका व्यवस्थापन समिति कार्यालय सदस्यज्यू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, साथै प्रधानमन्त्रीज्यू र विद्यार्थी मित्रसहित उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू नमस्कार। मैले अब एउटा नङ र मासुको सम्बन्धको प्रसङ्ग प्रस्तुत गरेँ। जसरी नङ र मासुको सम्बन्ध हुन्छ त्यसै गरी नै कुनै पनि स्कुलको, कुनै पनि विद्यालयको, महाविद्यालयको, विश्वविद्यालयको वा कुनै पनि सङ्घ संस्थाको जहाँ चाहिँ हाम्रो शैक्षिक सङ्घ संस्थाहरू छ त्यसमा विद्यार्थी अर्थात् शिष्य र चेलो गुरुको बिचमा जुन सम्बन्ध हुन्छ त्यो नङ र मासुसँगकै सम्बन्ध जस्तो हुन्छ। जब तिमीहरूको प्रगति भनेको शिक्षकहरूको एउटा गर्वको कुरा हुन्छ। तिमीहरूले तिम्रा गुरुहरूले दिनुभएका ज्ञानहरूलाई तिमीहरूले आत्मसात गरेर र पछिल्ला दिनहरूमा यदि सम्झन्छौ, गुरुहरूलाई सम्मान गरिराख्ने, पछिसम्म पनि गुरुहरूलाई सम्झिराख्ने र तिमीले लिएका ज्ञानहरूलाई आत्मसात गरिराख्ने भन्दै तिमीहरूको आउने जुन एसईई परीक्षा छ त्यसमा तिमीहरूले पक्कै पनि सफलता हासिल गर्नेछौ र हामीहरूको आशीर्वाद पनि छ, हामीहरूको ज्ञान पनि तिमीहरूसँगै छ। त्यसकारणले तिमीहरूको एसईई परीक्षाको पूर्ण सफलताको कामना गर्दै आजको यस फेरि भेटौला कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र यति भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गरेँ। धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई, महत्त्वपूर्ण कुरा राखेर जानुभयो। गुरुहरूले दिनुभएको यस कार्यक्रमका लागि आफ्ना विचारहरू राखिदिन यस मधुकर भण्डारी सरलाई म हार्दिक अनुरोध गर्दछु।
देखाएको बाटोको परीक्षा हो। घरमा आफ्ना अभिभावकहरूले दिनुभएको माया ममता र अवसरको बाटो हो। त्यसैले यो केवल परीक्षा मात्र होइन, तिमीहरूको परीक्षाको साथसाथै तिम्रो अनुशासन, तिम्रो लगनशीलता, तिम्रो आत्मविश्वास जाँच गर्ने समय पनि हो। त्यसो भन्दैमा डराउनु पर्दैन। तिमीमा आत्मविश्वास जगाऊ। परीक्षा भनेको सामान्य कुरा हो। परीक्षाले सबै कुराको परीक्षण गर्न सक्दैन, तर हामीलाई लाग्छ, विश्वास छ, हाम्रा भाइ बहिनीहरू अब्बल छन्, सक्षम छन्, सहयोगी छन्, राम्रो रिजल्ट ल्याउनेछन्, यो स्कुलको नाक यत्रो ठुलो पार्ने अवसर दिनेछन्, स्कुलको गौरव बढाउने अवसर दिनेछन्। एससी ब्याच 2082 हाम्रो मनमा मस्तिष्कमा सधैँ रहिरहने गरी रिजल्ट आउनेछ भन्ने मैले आशा पनि राखेको छु। त्यसका लागि भाइ बहिनीहरूलाई मेरो हृदयदेखि नै शुभकामना छ। हामी सबै गुरुहरूको तर्फबाट, विद्यालयको तर्फबाट तिमीहरूको उन्नति र प्रगति होस् भन्ने कामना व्यक्त गर्दछौँ। हामी विदाई गरिरहेका छैनौँ, हामी मात्र शुभकामना दिइरहेका छौँ। हाम्रो आफ्नै विद्यालयमा कक्षा 11 र 12 मा गुणस्तरीय शिक्षा पढाइ भइरहेको छ। यतापट्टि फेरि महावीर जनता बहुमुखी क्याम्पसमा तिमीले उच्च शिक्षा, विश्वविद्यालयको शिक्षा आर्जन गर्ने थलो निर्माण भएको छ। हामीले सहर होइन, हामीले शिक्षा रोज्ने हो। यही तिमीले जुन माया ममता पाउँछौ, जुन शिक्षा पाउँछौ, त्यो अन्यत्र तिमीलाई अलिक कठिन हुन सक्छ। त्यसैले फेरि पनि तिमीहरूलाई यस स्कुलमा सफलता प्राप्त गरेपछि आउनका लागि हामी फेरि भेटौँला भन्न पनि चाहन्छौँ। फेरि पनि भेट, उज्यालो अनुहारको साथमा भेट होस्। सर मेरो जिपिए त ए प्लस आएछ, मैले ए ल्याएछु, बी प्लस ल्याएछु भन्ने मुस्कानका सहित यस विद्यालयमा प्रवेश गर्ने अवसर प्राप्त होस्। तिमीहरूको सेन्टर एकदम सरल ठाउँमा छैन, जटिल छ। अहिले अझ परीक्षा अलिकति टाइट र मर्यादित हुन्छ। परीक्षामा तिमीहरूले त्यहाँ उदण्डता प्रदर्शन नगर्नु हाम्रो अनुरोध हो। तिमीहरूले त्यहाँ सभ्य भएर, अनुशासित भएर, वास्तवमा विद्यार्थी होस् त महावीरको जस्तो भन्ने भावना त्यहाँ जगाएर आउनेछौ भन्ने मलाई विश्वास छ। अनि अलिकति ध्यान दिनुपर्ने कुरा के हो भने समयको व्यवस्थापन गर्न सिक। समय चाहिँ बडो महत्त्वपूर्ण हुन्छ। चाहिँ 3 घन्टामा 75 नम्बरको हल गरिसक्नको लागि अलिकति सोच विचार गरेर अलिक कलमलाई छिटो चलाउनु, आत्मविश्वास पहिला आफैलाई सोध्नु, आफ्नो मनले भनेको उत्तर लेख्नु। गलत साथीले गलत उत्तर लेखेको छ भनेदेखि त्यसलाई नसार्नु, सार्न प्रयास पनि नगर्नु, आफ्नो मनको कुरा लेख्नु। परीक्षा शुभ होस्, सफलता मिलोस् भन्दै सबै भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तिममा फेरि हँसिलो मुखका साथ भेट्ने बाचा राख्दै, अनि तिमीहरूको प्रवेशपत्र वितरण कार्यक्रम पनि छ, टेस्ट परीक्षाको रिजल्ट पनि प्रकाशित आजै भइरहेको छ। हामी त्यहाँ बाहिर टाँसिरहेका छौँ। ग्रेड सिट इच्छा लाग्यो भने तिमीहरूले लिन सक्नेछौ, नभए हामीले ग्रेड सिटको व्यवस्था गरेको छैन। हल्लै गर्ने बानी चाहिँ यहीँ छोडेर जानु, नराम्रा बानीहरू यही स्कुलमा छोडेर जानु, हामीले सिकाएको राम्रा राम्रा कुरा मात्र लिएर जानु भन्दै मेरो भनाइ यहीँ होइन समापन गर्दछु। धन्यवाद, फेरि पनि शुभकामना।
कक्षा 10 छात्रातर्फबाट अस्मिता राम।
सर्वप्रथम हाम्रा टिचरहरूलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम हाम्रा टिचरहरूलाई म धन्यवाद दिन चाहन्छु। यो शुभ अवसरमा मलाई यो साथीहरूको सामु मलाई कुनै दुई शब्द भन्न पेश गर्नु चाह। हामी चाहिँ यो 10 वर्षको दिनमा धेरै रमायौँ, धेरै खेल्यौँ है, अनि पढ्न चाहिँ पढ्यौँ पनि हामी, तर पढ्नको साथै हामीले हाम्रा विभिन्न यादहरू हाम्रा साथीहरूबाट हामीले सिक्यौँ र हामीले हाम्रा विभिन्न कुराहरूमा विभिन्न सिपहरूलाई अगाडि लिँदै मलाई यो विश्वास छ कि हामी आगामी दिनमा हामी ती आफ्नो फ्युचरमा जे सिप लिएका छौँ त्यो पुरा गर्ने छौँ भन्ने आशा गर्दछु र हाम्रा साथीहरूलाई धन्यवाद। यो यसपालिको एसएलसी राम्रो जाओस्, राम्रोसँग लेखोस् अनि आफ्नो भविष्यमा केही गरोस् भन्ने चाहना छ। हस्, धन्यवाद।
अस्मिता रामलाई आफ्ना भनाइहरू राखेर गएकी छन्। उनलाई मेरो व्यक्तिगत र विद्यालयको तर्फबाट उन्नति प्रगतिको कामना र उनको खेल जीवनमा पनि राम्रो छ भविष्य र त्यसलाई पनि निरन्तरताको लागि म
आफ्ना प्यारा साथी दाजुभाइहरूलाई म आदर गर्दछु।
ठिक छ। आउँदै गरेको एसईई परीक्षाको लागि सम्पूर्णलाई शुभकामना।
आउँदै गरेको एसईई परीक्षामा सबैजना उज्जवल र राम्रो अङ्कले प्रथम र पास हुने म यति भन्दै यहाँबाट बिदा लिन्छु।
धन्यवाद। सिभिल इन्जिनियर क्लास 10 बाट अमित यादव।
हमरा तरफ से नमस्कार। हमें अभी व्यवस्थापन समिति के सदस्य छी मीरा देवी चौधरी। तो एक एमपी के अथी में एसएलसी में तो सब एकदम बढ़िया से एसएलसी दिया, नीमन से पढ़िया, नीमन से पास करिया, कह के ते 11 12 अइने पढ़िया तुम सब ना। आ नेपाली में तो न बोले सब, हम अपने भाषा में बोले। तो तोनी सब एसएलसी एकदम बढ़िया से पढ़िया, कह के सब कौन पास निमन अथी अनिया कथी नम्बर निमन नम्बर अनबा त फिर में पढ़े पैबा, चाहे गाड़ी बनबा, निमन आदमी बनबा कह के तै अथियो के विद्यालय के नाम रहतो। आ केना पढ़ी से बच्चा सब तोनी सब से पासे न करे सकी सा कह के तो विद्यालय के नाम रोशन करा, सर सबके नाम अथी करा, तोनी सब अपन नाम करा, गार्जियन सबके नाम रोशन करा। तैला ई दू शब्द हम आइने तोनी सबके शुभकामना निमन से दैत पास करिया एसएलसी अइने टुंगिया ला।
आजको मितिसम्म 10 कक्षा पढ्दासम्म र एसईई परीक्षाको तयारीका लागिसम्म यस विद्यालयका प्रधानाध्यापक श्री अमितलाल मोक्तानज्यूले धेरै मेहनत गर्नुभएको छ। उहाँले व्यक्तिगत रूपबाट, संस्थागत रूपबाट तिमीहरूको पढाइको योजना तयारी कसरी गर्ने भन्ने कुराहरूलाई आफ्नो जिम्मेवारी एकदमै राम्रोसँग वहन गर्नुभएको छ।